नमस्ते, लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। नेपाली खेलकुदमा अथवा नेपालको लागि फलदायी गेम हो, नतिजामुखी गेम हो जुडो। यद्यपि जुडोले एसियाली खेलकुदमा अहिलेसम्म हामीलाई पदक दिलाउन सकेको छैन, तर दक्षिण एसियाली खेलकुद र अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हामीले जुडोमा पटक पटक पदक जितिसकेका छौँ, स्वर्ण पदक नै जितेका छौँ दक्षिण एसियाली खेलकुदमा। र अहिले हामी आगामी एसियाली खेलकुद प्रतियोगिताको तयारीमा व्यस्त छौँ र यसपटक हामीले पदकको आश गरेका खेलाडीमध्ये एकजना जुडो खेलाडी अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्टुडियोमा स्वागत गर्छौँ। नमस्ते।
नमस्ते।
उहाँ विकास विक। यहाँको तयारी कस्तो चल्दैछ? आगामी एसियाली खेलकुदको लागि बन्द प्रशिक्षणमा हुनुहुन्छ मिसन 26मा, यहाँको तयारी कस्तो चलिरहेको छ?
तयारी हाम्रो राम्रै चलिरहेको छ। अहिले चाहिँ अस्ति हाम्रो मिसन 26को क्याम्प स्टप भएको थियो।
हजुर।
त्यसपछि चाहिँ हाम्रो जुडो सङ्घले चाहिँ अहिले एक महिना भयो, अब हुन लाग्यो क्याम्प सुरु गरेको। सो यो जुडो सङ्घबाट चाहिँ क्याम्प सुरु भएको हो। अब यो मिसन 26को क्याम्प सुरु नहुन्जेल यो हाम्रो यही ट्रेनिङ भइरहेको छ यो क्याम्पमा।
हजुर। अहिले भनेपछि सङ्घले गरेको ट्रेनिङ।
हजुर।
मिसन 26को ट्रेनिङ चाहिँ कहिलेदेखि रोकियो, किन रोकिरहेको?
यो चुनावको मन्थबाट।
केही खेलको ट्रेनिङ चाहिँ सुरु भयो क्या र जुडो त्यसमा भएको छैन।
तर जुडोको चाहिँ भएको छैन।
यहाँ रोल्पाको मान्छे, रोल्पाबाट भारत हुँदै नेपालको राष्ट्रिय टिमसम्म आइपुग्नु भएको छ।
हजुर।
यहाँको खेल जीवन उतार चढावपूर्ण छ, कसरी यो अलिकति बताइदिनुहोस् न।
म चाहिँ खासमा इन्डिया जन्मेको।
हजुर।
मम्मी बाबा पहिले अब इन्डिया जानुभयो, अनि त्यसले चाहिँ म इन्डिया बस्दै अब इन्डिया पढ्नु सुरु गरेँ। त्यो म पहिले करातेको प्लेयर थिएँ।
ए
मेरो बुवा पनि कराते टिचर, मेरो मम्मी पनि कराते टिचर।
हजुर।
बुवा चाहिँ 4 डान हुनुहुन्छ करातेमा। सो मैले पहिले करातेबाट सुरु गरेको हो। अनि करातेमा म नेसनलसम्म पुगेँ। अनि नेसनलसम्म पुग्दा त्यो बच्चा जुनियर गेममा,
यो नेपालमै खेल्नुभयो कि इन्डियामा?
होइन, इन्डियामा खेलेँ।
इन्डियामा।
अनि पछि चाहिँ बाहिर टुर्नामेन्टहरू हुन्छ नि त, जाँदाखेरि त्यो बजेट धेरै लाग्ने भयो, 70,000 80,000 लाग्ने भयो।
हजुर।
अनि त्यो अब घर पनि भन्न सकिएन।
हजुर।
त्यही भएर चाहिँ अब पछि ट्रायल भइरहेको थियो जुडोको,
हजुर।
रेस्लिङको, अनि सबै गेमहरूको उतातिर ट्रायल हुन्छ। ट्रायल पछि स्कलरसिप मिल्छ।
हजुर।
अनि त्यहाँ म गएँ। कराते पनि सम्झेर करातेको ट्रायल हुन्छ भने सम्झेर गएको थिएँ, तर जुडोको भयो। अनि इफ मैले त्यहाँ त्यो दिन जुडोको ट्रायल नदिएको भए म आज यहाँ यसरी बसिरहेको हुन थिएँ।
ए
अनि त्यहाँ म पास भएँ ट्रायलमा, एक सालको स्कलरसिप पाएँ मैले।
हजुर।
अनि त्यहाँबाट मैले जुडो सुरु गरेँ। जुडो सुरु गर्दाखेरि पछि चाहिँ एक वर्षपछि मलाई मेरो ट्रान्सफर केरला भयो। केरला चाहिँ धेरै टाढा थियो है। अनि पछि अब म केरला जानुपर्ने या म आफ्नो घर।
राष्ट्रिय क्याम्पमा हुनुहुन्थ्यो त्यहाँ पनि?
राष्ट्रिय गेम होइन, पिएसमा थिएँ म, पन्जाब इन्स्टिट्युट अफ स्पोर्ट्स, त्यसमा थिएँ।
पिएचमा। ए
त्यसपछि चाहिँ म घर एक हप्ता घर बसेँ।
हजुर।
अनि अब मलाई त्यो हुन्छ नि क्रेज जुडोको अलिकति चढेको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ म मेरो बुवाले मनोज केसी सरलाई चिन्नुहुन्थ्यो।
हजुर।
अनि पछि मेरो जो त्यहाँ गुरु हुनुहुन्थ्यो टोनी ली सर, त्यहाँ टोनी लीले सरले पनि मलाई नेपालमा रेकमेन्ड गर्नुभयो।
हजुर।
अनि म चाहिँ यही सोचेर आएको थिएँ नेपालमा पनि यस्तो होस्टलहरू, स्पोर्ट्स होस्टलहरू यस्तो हुन्छ भनेर आएको। अनि यहाँ आएर चाहिँ वातावरण नै फरक थियो। अनि एक दुई साल म यहाँ ट्रेनिङ गरेँ। पछि चाहिँ मेरो गुरुको निधन भयो।
हजुर।
त्यसपछि चाहिँ म फेरि ब्याक इन्डिया गएर ट्रेनिङ गरेँ।
मैले अलिकति बुझ्न खोजेँ, बुवा कराँते प्लेयर अनि आमा पनि कराँते प्लेयर, अनि उहाँहरूले नेपालमा पनि खेल्नुभयो कि उता इन्डियामै?
हजुर। हजुर। होइन, त्यहाँ इन्डियामै खेल्नुभयो।
हजुर।
इन्डियाबाट नै त्यहाँको बेल्टको टेस्टहरू हुन्छ, अनि उतै गर्नुभयो, गेमहरू उतै गर्नुभयो, इन्डियाबाटै खेल्नुभयो।
हजुर।
त्यहाँ चाहिँ यति हाई लेभल जानु भएन, ओन्ली मतलब नेसनल खेल्नुभयो त्यहाँले, नेसनल अगाडि जानु भएन। तर बेल्ट टेस्टहरू हुन्छ, अनि कति एक 4 सालपछि 2 सालपछि यस्तै बेल्ट टेस्टहरू दिएर 4 डान। अनि त्यहाँ पनि त्यहीँ कराते सिकाउनुहुन्थ्यो।
हजुर।
अनि म पनि त्यहीँ 7-8 सालसम्म मैले पनि कराते सिकेको।
भनेपछि त तपाईँ संयोगले कराँते खेलाडी संयोगले मात्रै जुडोसँग जोडिन पुग्नु भएको रहेछ।
हजुर,
कतिको गाह्रो भयो यसरी गेम परिवर्तन गर्दा?
त्यो सुरुबाटै त्यो जिन्समै आउँछ नि त, अब स्पोर्ट्समै थियो नि त एउटा एक हिसाबले हेर्ने हो भने बुवा आमा दुइटै स्पोर्ट्समा हुनुहुन्छ, अनि त्यो जिन्समै आयो कि छिटो सिक्ने। यो एकचोटि अब गुरुले एकचोटि भनिदिनुहुन्छ, त्यो एक्सर्साइज एकचोटिमै सिकिहाल्ने, आइहाल्ने गर्दाखेरि त्यो एड्याप्ट गर्ने कुराहरू धेरै राम्रो थियो, त्यही भएर नि सजिलै भयो।
Extreme Energy Drink.
नेपाल आउने, तपाईँ नेपाल आउने वातावरण चाहिँ मनोज गुरु मार्फत बन्यो भनेर भन्नुभयो।
हजुर
मनोज गुरुले कस्तो भूमिका निर्वाह गर्नुभएको थियो यहाँलाई? उहाँ त्यतिखेर सायद चिफ कोच पनि हुनुहुन्थ्यो कुनै समयमा उहाँ, अनि पतञ्जलि जुडोसँग पनि जोडिनु भएको थियो, जुडो क्लब होइन, पतञ्जलि जुडो क्लब।
हजुर हजुर हजुर।
अनि उहाँसँग चाहिँ सम्पर्क कसरी भयो र यहाँ आउने वातावरण तपाईँको कसरी जुड्यो?
एउटा त मनोज गुरु मेरो बुवाको साथी है।
हजुर।
पहिला मनोज गुरु पटियाला डिप्लोमा गर्न जाँदाखेरि बुवा पनि उतै ट्रेनिङ गर्नुहुन्थ्यो करातेको पहिला, अनि त्यसले चाहिँ भेटघाट भएर राम्रो साथी हुनुभएको।
हजुर।
त्यसपछि चाहिँ मनोज गुरुको गुरु टोनी ली सर, त्यहाँ मेरो गुरु अनि त्यहाँको पनि गुरु, त्यही भएर एउटै गुरुको चेला भयौँ हामी।
ए, उहाँको पनि गुरु।
अनि ठ्याक्कै कुरा गराइदिनु भयो, गुरुले नि कुरा गराइदिनु भयो मनोज सरसँग।
हजुर।
अनि यहाँ आउँदाखेरि चाहिँ धेरै हेल्प गर्नुभयो मलाई। अब मलाई यहाँ अब राम्ररी नेपाली पनि आउँदैन थियो, अहिले चाहिँ म अलिअलि भए पनि बोलिरहेको छु, त्यसले चाहिँ मलाई राम्ररी नेपाली पनि आउँदैन थियो।
हजुर।
अनि त्यहाँले मलाई स्कुटीमा सबै डोजोहरूमा लगेर ट्रेनिङ गराउने, अनि आज यो डोजोमा जानुपर्छ, आज यो डोजोमा जानुपर्छ भनेर मलाई सँगै लगेर ट्रेनिङ गराउनुहुन्थ्यो। त्यही बस त्यहाँको बस निधन भएपछि अब फर्किनु पऱ्यो।
आज हामी माझ हुनुहुन्न मनोज गुरु। मनोज गुरुको निधनपछि यहाँ फेरि फर्केर भारतै जानुभयो। किन त्यो वातावरण चाहिँ कसरी बन्यो अथवा यहाँ तपाईँलाई असहज भयो कि के?
हजुर, सबभन्दा यहाँ नेसनल अहिले हामीसँग आफ्नै ठाउँ छ, ट्रेनिङ गर्ने ठाउँ छ। पहिला त्यस्तो हुँदैन थियो नि त। पहिला अब कहिले एमएमएसी, कहिले डोक्स, कहिले पतञ्जलि, फिक्स कुनै ठाउँ हुँदैन थियो आफू गएर ट्रेनिङ गर्न।
हजुर।
न पार्टनर राम्ररी पाउँछ है। अब पार्टनर पाउने भने विभाग टिममा हो,
हजुर।
बाहिर खेल्न जाँदाखेरि आफ्नै मनले गर्छ, आज यो दुखिया छ, आज यो दुखिया छ भन्छ, साइडमा बस्छ, पार्टनर पनि राम्ररी हुँदैन।
बहाना पार्ने बाटोहरू पनि भयो।
हजुर, त्यसले पनि आफू नि पछाडि पर्ला जस्तो लाग्यो कि, त्यही भएर चाहिँ ल भयो इन्डिया गएर बरु म जो इन्स्टिट्युटहरूमा पहिला थिएँ त्यही इन्स्टिट्युटमा फेरि अप्लाई गरेर फेरि एकचोटि जान्छु भनेर म इन्डिया फर्केको।
भनेपछि फेरि यहाँ बसेर प्र्याक्टिस गरिरहँदा आफ्नै खेल बिग्रेला जस्तो तपाईँलाई अनुभव भयो।
हजुर
तपाईँले त इन्डियामा पनि प्र्याक्टिस गर्नुभयो, त्यहाँ पनि एकाडेमीमा बसेर खेल्नुभयो होइन, नेपालमा आउनुभयो त्यसपछि।
हजुर,
भनेपछि त्यहाँको खेल कल्चर र यहाँको खेल कल्चरमा चाहिँ कस्तो अन्तर छ?
धेरै फरक छ सर। त्यहाँ प्लेयरलाई सपोर्ट धेरै छ, त्यो गभर्मेन्टबाट सपोर्ट छ होइन, डायट, न्युट्रिसन अनि अन्य अन्य गेमहरू जस्तो टुर्नामेन्टहरू त्यहाँ भइरहेको छ है।
हजुर।
अनि त्यो गभर्मेन्टले नै अलग नै बजेट गरिरहेको छ कि त्यो प्लेयरहरूको लागि।
ए
सो त्यो वातावरण यहाँ छैन। यहाँ अब if player बन्नु पऱ्यो भने विभागमा जानुपर्छ, विभागमा गएपछि पार्टनर राम्रो पाउँछ, मान्छेहरूले त्यसो खोज्छ नि त, इजी, आफूलाई इजी हुने, आफ्नो गेम सुधार्ने।
हजुर।
अब विभागमा गयो भने जे भयो भने ट्रेनिङ गर्नै पर्छ, त्यो वातावरण राम्रो, ट्रेनिङ गर्नुपर्छ, आफू आफू नै निक्लिन्छ नि त मान्छे।
सुधार्ने। हजुर।
उतातिर चाहिँ के हुन्छ, उतातिर चाहिँ एकाडेमी हुन्छ, एकाडेमीहरूमा ट्रेनिङ गेम रोज्छ, सबै ट्रायल हुन्छ, त्यही मार्फत प्लेयरहरू छुट्टिन्छन् अनि आफ्नो आफ्नो गेममा ट्रेनिङ धेरै
जस खेलाडीलाई बढी सुविधा छ।
हजुर, त्यो अस्ति एसियन च्याम्पियनसिपमा तुर्कमेनिस्तानसँग एउटा अब दुइटा हामी, म पनि 60 केजीमा, इन्डियाको प्लेयर पनि 60 केजीमा, अनि ठ्याक्क दुइटाको फेरि एउटै कन्ट्रीकोसँग पऱ्यो कि तुर्कमेनिस्तानसँग।
हजुर।
अनि तुर्कमेनिस्तानसँग पर्दाखेरि तुर्कमेनिस्तान पनि जुडोमा राम्रो छ, ओलम्पियन छन् त्यहाँ, तुर्कमेनिस्तानमा पनि ओलम्पियन छन्।
राम्रो छ।
अब ओलम्पियन भएको ठाउँमा चाहिँ अब जुडो राम्रै हुन्छ। अनि ठ्याक्क हामी दुइटै इन्डियाको नेपालको तुर्कमेनिस्तानसँग पऱ्यो।
तर इन्डियाको हार्यो, म जितेँ तुर्कमेनिस्तानसँग है। जित्दाखेरि मेरो ऱ्याङ्क ऊ इन्डियाको भन्दा राम्रो थियो। तर त्यसपछि एक सालमै त्यसले 15-16वटा गेम खेल्यो होइन त्यो इन्डियाको प्लेयरले। अनि मैले एउटा गेम मात्रै खेलेँ त्यही एसियन गेम है।
त्यसमा हामी आउँछौँ अहिले। अनि दोस्रोपल्ट चाहिँ तपाईँ फेरि यहाँबाट इन्डिया फर्किनुभयो, अनि दोस्रोपल्ट फेरि कसरी नेपाल प्रवेश गर्नुभयो, नेपाल आउनुभयो फेरि गेममै?
अनि त्यही भएर दोस्रोपल्ट यस्तो भयो, मैले आफ्नो गेम सुधार्नु पर्ने थियो।
हजुर।
अनि म इन्डियामा अब अलि मेरो एज 20 नागिसक्यो, 22 नागिसकेको थियो।
हजुर।
22 नाग्दाखेरि मलाई त्यहाँ होस्टेलमा अब बच्चाहरूलाई लिन्छ नि त, त्यहाँ यङहरूलाई लिन्छन्, 22 अब म त सिनियरमा आइसकेँ।
हजुर। हजुर।
सो मलाई त्यहाँ होस्टेलमा मिलेन ट्रेनिङ गर्न।
हजुर।
सो मैले त्यहाँ के भने, म होस्टेलमा बस्दैन, मलाई चाहिँ ट्रेनिङ मात्र उपलब्ध गराइदिनुहोस्, म खाना बस्न सबै म आफै हेर्छु भनेर म त्यहीँ चण्डीगढ गएर सबै आफूले गर्ने, ट्रेनिङ चाहिँ त्यहाँ हलमा गएर, जुडो हलमा गएर ट्रेनिङ गर्ने, त्यो वातावरण चाहिँ मलाई मिल्यो।
हजुर। हजुर।
त्यहाँ पनि म 6 महिना जति ट्रेनिङ गरेँ। अनि ठ्याक्क फेरि मलाई गुरुहरूको फोन आयो कि एसियन मिसन 26को लागि, हजुर मिसन 26को लागि अब क्याम्प राख्न लागेको छ, अनि तिमी परेछौ 60 केजीमा, सो आऊ अब आएर यहाँ ट्रेनिङ सुरु हुन्छ भन्नुभयो।
नेपालबाट। हजुर। हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ म त्यहाँबाट फेरि फर्केर यहाँ क्याम्पमा, ठिक्कै क्याम्पमा जोइन हुन आएको।
तपाईँ त अब अहिले विभागीय टोलीसँग पनि जोडिनु भएको छ, अनि कसरी विभागीय टोलीमा प्रवेश गर्ने अथवा त्यहाँ जोडिने वातावरण बन्यो, के हो यो?
हजुर, मलाई चाहिँ यहाँ म त्यही अहिले भने नि मैले, म बाहिर थिएँ, अनि त्यहाँ ट्रेनिङ गर्दाखेरि मलाई यहाँको म्यामले, राधा देवी राई म्यामले फोन गर्नुहुन्थ्यो है।
हजुर। हजुर। हजुर।
फोन गरेर चाहिँ हामी यता आउनुपर्छ, यहाँबाट खेल जोइन हौ पुलिसमा भन्नुभएको थियो त्यहाँले। अनि त्यसले चाहिँ मलाई त्यस्तो केही पुलिसमा हुन्छु भन्ने त्यस्तो केही लागेको थिएन।
हजुर।
अनि पछि म चाहिँ आएँ यहाँ क्याम्पमा। क्याम्पमा आइसकेपछि अब सबै मलाई एक्सपेन्सहरू, अब यहाँ भत्ताले त केही हुँदैन नि त, आफूलाई पनि चाहियो खानापिना, अनि अब सबै घरबाट हेर्नुहुन्थ्यो मलाई।
हुँदैन।
पछि पछि टाइम जाँदै गयो, अनि आफूलाई पनि अलि हुन्छ नि त खल्लो लाग्ने कि घरबाट माग्नुपर्छ भनेर, आफूलाई नै फिल हुने त्यस्तो।
कति माग्ने? हजुर।
अनि त्यसपछि चाहिँ मैले फेरि भर्ना खुलेछ, अनि फेरि म्यामले मलाई भन्नुभयो, त्यो राधा देवी म्यामले, अनि भन्नुभयो भर्ना खुलेको छ, आऊ एकचोटि भर, राम्रो हुन्छ, केही गर्नु पर्दैन, ट्रेनिङ त हो, साँझ बिहान ट्रेनिङ गर्नुपर्छ, यति त हो तिम्रो काम भन्नुभयो। अनि हुन्छ भनेर फेरि मैले पुलिस जोइन गरेँ। अहिले चाहिँ मेरो बेस्ट डिसिजन भने यही होला कि मैले पुलिस जोइन गरेँ। अहिले ट्रेनिङ चाहिँ राम्रै भइरहेको छ, साँझ बिहान if camp अब क्याम्पमा बिदा हुन्छ त्यसले पनि साँझ बिहान ट्रेनिङ गर्न पाइरहेको छु।
भनेपछि ट्रेनिङ रोकिनु परेको छैन।
हजुर, रोकिनु परेको छैन।
एउटा विभागीय टोलीमा रहेको खेलाडी र सिभिलियन खेलाडीको समस्याहरू चाहिँ कस्तो छ? जस्तै विभागीय टोलीमा रहेका खेलाडीहरूले ट्रेनिङ रोक्नु पर्दैन, त्यहाँ भइरहेको हुन्छ, आर्थिक पाटोहरू पनि जोडिएको हुन्छ खेलाडीसँग, होइन?
हजुर,
यो सिभिलियन खेलाडीहरूको समस्या कस्तो देख्नुहुन्छ यहाँले चाहिँ?
सिभिलियन खेलाडीको चाहिँ समस्या अब एउटा त सपोर्ट हुँदैन होइन।
हजुर।
अब गुरुहरूले भन्नुहुन्छ सपोर्ट गर्छौँ सपोर्ट गर्छौँ, तर त्यहाँ गेममा जाँदाखेरि अब अलिकति सपोर्ट कम भएपछि अलिक त छिनछिनमै त मान्छे हार्छ नि त, सेकेन्ड सेकेन्डमै हार्छ।
हो नि।
अलिकति सपोर्ट भएन भने डिसिसन गलत भइदिन्छ। अब त्यो डिसिसनलाई अब कोच आफ्नो भयो भने होइन, बोल्ने कोच भयो भने अब कोचले चाहिँ औँला उठाउँछ अनि डिसिसनलाई सही गराउनु कोचले सक्छ।
हो,
त्यो बाहिरको प्लेयर भएपछि अलिकति गाह्रो हुन्छ, त्यसमा चाहिँ बढी बोल्न मिल्दैन, डर पनि हुन्छ, अब बढी बोल्यो भने ब्ल्याक लिस्ट नगरिदिनु खेलबाट है।
गाह्रो हो।
त्यही भएर
त्यो डर फेरि छँदैछ होइन?
त्यसले गर्दाखेरि नि अलिक गाह्रो छ। अनि बाहिरको प्लेयरलाई अब कोच भएन भने, इफ सबैको त कोच हुँदैन नि त, अनि प्लेयरलाई के गाह्रो हुन्छ भन्दाखेरि अब कोच भएन भने त्यो मोटिभेसन हुँदैन नि त।
हुँदैन।
कोहीले अब कोच भएपछि अब यति गर्नु पऱ्यो यति गर्नु पऱ्यो भने कोचले भनेपछि प्लेयरले गर्ने हुन्छ। आफै एक्लै गरेपछि ल यति गरेँ म थाकिसकेँ, अब भोलि गरौँला पर्सि गरौँला, त्यसरी
आर्थिक रूपमा पनि केही प्रभाव पर्छ होला, सेक्योर हुन्छ होइन?
त्यो पनि मेन फ्याक्टर हो।
अलिकति अब हाम्रो खेलतिर फर्कौँ। यहाँको एसियन गेममा अब दोस्रो सहभागिताको तयारी होला होइन? योभन्दा अगाडि चिनमा पनि गर्नुभयो, अनिखेर हाम्रो थाइल्यान्डमा भएको सायद एसियन च्याम्पियनसिप पनि यहाँले खेल्नुभयो।
हजुर, च्याम्पियनसिप।
अनि धेरै लामो समयपछि जुडोमा चाहिँ एसियन गेममा एउटा बाउट पनि जित्नुभयो, च्याम्पियनसिपमा पनि जित्नुभयो। भनेपछि त्यहाँका हाम्रा प्रतिद्वन्द्वी र हामी बिचमा कत्रो ठुलो अन्तर छ, जहाँ हामीले एसियन गेममा गएर प्रतिस्पर्धा गर्नुपर्छ, हाम्रा प्रतिस्पर्धीहरू कुन लेभलका छन् र हामी कहाँ छौँ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसमा भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो
जुडोमा।
जुडोमा चाहिँ सबै ओलम्पिक च्याम्पियनहरू एसियाबाटै छ, जापानबाटै।
हजुर, एसियाबाटै।
हजुर, प्रायः जस्तो 90% ओलम्पिक च्याम्पियनहरू एसियाबाट छ। त्यो सबै जापानबाट, जापान भयो है, अस्ति कजाकिस्तान भयो, यस्तो यस्ताबाट छन्। अनि मलाई चाहिँ के लाग्छ, अस्तिको हान्जाउमा हुँदाखेरि पनि भित्रबाट कन्फिडेन्स आउँछ नि त।
हजुर।
अब त्यही जो हिसाबले मेरो ट्रेनिङ भइरहेको थियो कि मेरो नि पदक आउँछ, अब जे मेरो पदक आउँछ भनेर म त्यही माइन्डमा त्यही डेटर्मिनेसन लिएर हिँडिरहेको थिएँ कि आउँछ मेरो, म राम्ररी गरेपछि, राम्ररी खेलेपछि, काम भएर खेलेपछि पदक आउँछ भनेर खेलिरहेको थिएँ। अब फर्स्ट बाउट भयो कम्बोडियासँग। अनि कम्बोडियासँग हुँदाखेरि हाम्रो बाहिरको कोच आउनु भएको थियो ल, मन्सुरी है।
हजुर,
अनि त्यहाँ कोचले पनि राम्ररी मलाई भन्नुभयो, यस्तो यस्तो हुन्छ, प्लेयरहरूले यो प्लेयरले यो हान्छ, यो प्लेयरले यो हान्छ, अलिकति दिमाग पुऱ्याएर खेल्नु भन्नुभयो।
विपक्षीको बारेमा जानकारी दिनुभयो उहाँले।
हजुर हजुर। अनि दिएपछि ठ्याक्क खेल्यो, बाउट जित्यो। त्यो मेरो अलिकति ब्याड लक पनि हो त्यो टाइममा, किनकि म खेलेँ होइन, 8 मिनट खेल्यो, अनि गोल्डन स्कोरमा गएपछि 8 मिनटपछि म जितेँ। त्यसपछि चाहिँ ठ्याक्क गएर म चेन्ज गरेर आएको थिएँ। अब जुडोकी मेरो ब्लू बाउटमा थियो, अनि जुडोकी चेन्ज गर्दाखेरि अराउन्ड 7-8 मिनटमै मेरो कल आउट भइसक्यो कि फेरि नेक्स्ट बाउट भनेर।
ए,
राम्रो रिकभरी भएको छैन, मिनिमम अब हुन्छ नि त त्यो टाइममा अलि राम्ररी रिकभरी भएन। रिकभरी भएको भए सेकेन्ड बाउट पनि
जितिन्थ्यो,
जित्थेँ म। मलाई तर हजुर थियो।
आत्मविश्वास थियो त्यो।
अनि ठ्याक्क त्यो जो कोच हुनुहुन्थ्यो बाहिरबाट आउनुभएको थियो, त्यहाँले मलाई भन्नुभयो कि विकास, सोच्ने कि यो नेपालमै हामीले बाउट खेलिरहेको छौँ, यो 5-5 मिनटको बाउट खेल्छौँ नि त, त्यस्तै बाउट हो, केही आत्तिनु पर्दैन, you're still better, अनि त्यही भएर तिमी जाऊ राम्ररी खेल भन्नुभयो। गएँ, राम्रै थियो है। अनि लास्ट मिनटमा सानो गल्ती भयो अनि हार्यो।
स्पोर्ट्समा त एउटा सानो भुलले नै।
हजुर त्यही हो। अनि अब चाहिँ नेक्स्ट अब आइरहेको छ, अब 5-6 महिना भनिन्छ, तर 6 महिनामा अब शनिबार पनि काट्दाखेरि त 5 महिना मात्रै छ है, त्यो बिदा पनि गर्नुपर्छ होइन।
हजुर, 6 महिना। हजुर,
अनि 5 महिना छ, 5 महिनामा अब ट्रेनिङ राम्रो, मेरो त अरूको थाहा भएन मलाई, मेरो र मेरो भाइको चाहिँ राम्रै चलिरहेको छ।
भाइ पनि जुडोमै हुनुहुन्छ र नेसनल क्याम्पमै हुनुहुन्छ होइन अहिले?
हजुर हजुर हजुर, मेरो भाइ पनि नेसनल क्याम्पमै छ।
परिवारै स्पोर्टी परिवार।
ऊ 66मा हो, म 60मा।
अनि दाजुकै प्रेरणाले हो कि क्या भाइ पनि?
हजुर, ऊ पनि त्यही इन्डियाबाटै सँगै भयो हाम्रो, हामी इन्डियाबाट सँगै नेपाल आयौँ, सँगै गयौँ, फेरि सँगै अहिले फेरि आउँदाखेरि चाहिँ म पहिला आएँ क्याम्पमा, अनि अस्ति फेरि भाइ आयो, भाइ आएर यहाँ गेम खेल्यो, गेम खेलेर अस्ति चाहिँ एसियन च्याम्पियनसिपमा हामी दुई भाइ नै गएको,
हजुर। तपाईँको 60 केजी, भाइको 66 केजी।
उसको 66। हजुर,
हो कि। अनि अहिले हामीले जुन तरिकाको तयारी गरिरहेको छौँ, अब मिसन 26 भनेर बिचबिचमा हाम्रो तयारीहरू रोकिएको पनि छ होइन। यसरी तयारीहरू रोकिरहने अनिखेर फेरि सुरु हुने गर्दा यसले प्लेयरको पर्फर्मेन्समा कतिको असर पार्छ?
यसले चाहिँ पर्फर्मेन्समा असर पार्छ, धेरै नै पार्छ।
हजुर
किनकि हामीले एक हप्ता ट्रेनिङ गरेन भने अराउन्ड एक महिना नै ब्याक आउँछ कि प्लेयर।
हजुर,
अहिले हुन्छ नि त, मेन्टल टफनेस हुन्छ, फिजिकल एजिलिटी हुन्छ, त्यसमा मान्छे ब्याक आउँछ। अनि इफ कोही मानौँ
एक हप्ताको तयारी रोकियो भने एक महिना ब्याक आउँछ।
एक महिना ब्याक आउँछ, त्यो एउटा मेन्टल टफनेस भयो होइन, फिजिकलको भयो कुराहरू भयो, त्यो क्विकनेस रहँदैन क्या मान्छेमा। अनि त्यही भएर पनि यो ट्रेनिङ स्टप भएपछि चाहिँ अब जसले गरिरहेको छ, प्रायः जसो जसले गरिरहेको छ त्यो त फिट हुन्छ। अब जो विभागमा छैन, जो बाहिर छ, उहाँहरूलाई चाहिँ गाह्रो हुने हो। उहाँले पनि इफ गरिराख्नु भएको छ भने ठिकै हो। इफ तर हाम्रो चाहिँ के हो भन्दाखेरि बढी 50% डाइट भर पर्ने हुन्छ। जुडोमा अलिक पावर बढी लाग्छ, एनर्जी बढी लाग्छ, सो डाइट चाहिँ मेन फ्याक्टर हो। त्यसले गर्दा पनि अब जो क्याम्प बन्द हुँदाखेरि अब जो बाहिरको प्लेयर भयो
त्यो डाइटको जुन पैसा पाउनुहुन्थ्यो त्यो पनि पाइरहनु भएको
पैसा पाउनुहुन्थ्यो, त्यो पाउँदैन। इफ पाएन होइन, उसले चाहिँ ट्रेनिङ राम्ररी गर्यो भने पनि अब उसलाई चाहिँ डाइट कमी भयो नि त, त्यहाँ पर्फर्मेन्सहरू खस्छ।
कमी भयो,
डाइट कमी भएपछि ट्रेनिङ राम्रो गर्यो मान्छेले, तर डाइट कम भएपछि पर्फर्मेन्स त खस्छ नि त, बढ्नेको जग्गा झनै घट्छ।
खस्छ, घट्छ,
त्यही भएर ट्रेनिङ पनि ठ्याक्क अनि डाइट पनि ठ्याक्क, रेस्ट पनि ठ्याक्क, ब्यालेन्स तिनवटा राम्ररी चल्यो भने धेरै राम्रो हुन्छ।
ब्यालेन्स अनुसार। अनिखेर अहिलेको स्थितिमा हाम्रो वैदेशिक प्रशिक्षणको पनि खासै ऊ छैन क्यार होइन?
हजुर।
अनि अब हामीले त इन्टरनेसनल एक्सपोजर पनि चाहियो प्लेयरहरूलाई होइन? अब टुर्नामेन्टहरू कम छ नेपालमा, अब उसै पनि भनेपछि यो अब एकातिर प्रतियोगिता कम हुने, इन्टरनेसनल टुर्नामेन्टहरूमा भाग नलिने, यो तरिकाले हामीलाई एकैचोटि एसियन गेममा गएर प्रतिस्पर्धा गर्न गाह्रो हुँदैन?
हजुर, धेरै गाह्रो हुन्छ। के हुन्छ भन्दाखेरि जसरी अब मेरै कुरा गरौँ न, अब अस्ति मेरो एसियन गेममा मैले खेलेँ होइन, हान्जाउमा मेरो फर्स्ट गेम थियो, फर्स्ट गेम एसियन गेममा, फर्स्ट गेम इन्टरनेसनलमा पनि फर्स्ट गेम।
हजुर हजुर, पहिलो इन्टरनेसनल।
हजुर है। अनि त्यसमा के भयो भन्दाखेरि म राम्रो थिएँ, बट if मैले पहिल्यैबाट इन्टरनेसनल एक्सपोजर पाएको भए मैले त्यहाँ अरू राम्रो गर्न सक्थेँ है। जति मेरो पर्फर्मेन्स थियो म त्यसलाई 3x गर्न सक्थेँ, 3 गुणा राम्रो गर्न सक्थेँ। यसमा भर पर्छ, किनकि त्यो हुन्छ नि त, फर्स्ट गेम थियो लाइक त्यहाँ अरू कोहीले अरू अरू त्यहाँ त एउटा म्याट हुँदैन नि त, त्यहाँ तिनवटा म्याट हुन्छ, अनि तिनवटा म्याटमा दुईवटा म्याटमा खेल्छन् है। अनि यहाँ त म 1 नम्बर म्याटमा खेलिरहेको थिएँ, अनि 2 नम्बर म्याटबाट धम आवाज आउँछ नि त, त्यो त्यहाँ खेलिरहेको बेला धम आवाज आउँदाखेरि त्यो फोकस हट्दो रहेछ क्या, यसरी हुन्छ नि त, खेलिरहेको छु यता यस्तो हट्दो रहेछ। त्यो फर्स्टचोटि खेल्दाखेरि
त्यो इन्टरनेसनल टुर्नामेन्टको लागि त्यो सामान्य हो, तर हाम्रो त्यो अनुभव छैन।
अनुभव छैन त्यो। इफ मैले पहिलेबाट इन्टरनेसनल गेम खेलेको भए त्यस्तो मलाई केही फरक पर्दैन थियो है। तर मेरो फर्स्ट गेम भएर चाहिँ त्यो हुन्छ नि त, आफै यति यति फोकस नगर्ने। बट अहिले चाहिँ अहिले पनि कम छ, धेरै कम छ। मैले अस्ति यो सुरु फर्स्ट क्याम्पबाट अहिलेसम्म हामीले सिर्फ एउटा गेम मात्रै खेलेको छौँ इन्टरनेसनल, त्यो एसियन च्याम्पियनसिप थाइल्यान्डमा त्यो एउटा मात्रै खेलेको छौँ।
त्यो थाइल्यान्डमा भएको जम्मा एउटा
मिनिमम हाम्रो जुडोमा चाहिँ प्रायः जस्तो 1 इयरमा 60 अबभ हुन्छ game, international ranking game
ranking गेमै 60 अबभ हुन्छ,
अबभ हुन्छ। त्यसमा पनि हामीले अहिले एक सालमा चाहिँ अब 2 साल भनौँ न, 2-3 साल भइसक्यो होइन, एउटा गेम मात्रै खेलेको छ।
जम्मा एउटा खेलेका छौँ।
त्यसले चाहिँ हाम्रो ऱ्याङ्क, हाम्रो जुडोमा चाहिँ ऱ्याङ्क सबभन्दा मेन हो। जसरी वर्ल्ड च्याम्पियनसिप खेल्नुपर्ने ऱ्याङ्क चाहियो 100 मुनिका मात्रै खेल्न सक्छ वर्ल्ड च्याम्पियनसिप। मास्टर्स 32 मात्रै खेल्न सक्छ। ओलम्पिकमा भयो नि त, डाइरेक्ट ओलम्पिकमा क्वालिफाई हुन लागि 18 छ भने डाइरेक्ट क्वालिफाई हुन्छ ओलम्पिक्स गेममा। अनि त्यस्तोमा अब ऱ्याङ्क राम्रो भयो भने पो यो सबै खुल्छ बाटो। बाहिर गेमै खेल्न पाएको छैन प्लेयरले, ऱ्याङ्क बढ्दैन, ऱ्याङ्क नबढेपछि ठुलो गेम पनि खेल्न पाउँदैन, त्यसले गर्दा गाह्रो हुन्छ।
भनेपछि हामीलाई इन्टरनेसनल टुर्नामेन्टहरू आवश्यक छ।
धेरै आवश्यक छ टुर्नामेन्टहरू, यो ट्रेनिङ क्याम्पहरू धेरै आवश्यक छ। यसले बाहिर गयो भने ट्रेनिङ क्याम्पमा के हुन्छ, अरूहरू पनि आएको हुन्छ है ट्रेनिङ क्याम्पमा, अरू अरू देशको सबै एउटा जोइन्ट क्याम्प हुन्छ, ट्रेनिङ हुन्छ, त्यसमा चाहिँ अरू अरू देशका पनि प्लेयर आएको हुन्छ, सबैसँग खेल्न पाइन्छ, सबैको पावर हेर्न पाइन्छ, को कस्तो छ, को कस्तो छ, कसले कस्तो हान्छ। भिडियोमा हेर्नुभन्दा र गएर लाइभ तिनीहरूसँग ट्रेनिङ गरेर हेर्दाखेरि धेरै नै फरक पर्छ।
अनि यसपालि हाम्रो तयारीलाई हेरेर तपाईँ कतिको, अब योभन्दा पहिले पनि तपाईँले अनुभव बटुलिसक्नु भएको छ होइन, कति आशावादी हुनुहुन्छ देशको लागि म यसपालि पदक जित्छु भन्नेमा?
हजुर,
के छ तयारी अझै पर्याप्त छैन कि के हो?
म र मेरो भाइ चाहिँ अब जसले सुन्छ है हाम्रो कुरा, कोही कोही त हाँसिदिन्छन् होइन अब कुरा सुन्दाखेरि, तर थाहा छैन मलाई चाहिँ किन लाग्छ कि म चाहिँ सक्छु।
हजुर हजुर।
मेरो भाइलाई पनि जस्तै हुन्छ नि त, मेरो भाइलाई र मलाई दुइटालाई यस्तो लाग्छ कि मलाई लाग्छ मेरो भाइले मेडल जित्छ, उसलाई लाग्छ मैले मेडल जित्छु। सो हामी हुन्छ नि त मोटिभेट एकअर्कालाई गरेर आएको हुन्छौँ। एउटाले आज ए आज भयो नगर भन्दा अर्कोले पुस गर्छ, त्यसले पनि हामीलाई धेरै त्यो बेनिफिट गर्छ। त्यही भएर हामी चाहिँ हुन्छ नि त, मेडल आउँछ,
जित्छौँ भन्नेमा त्यो आशावादी छौँ र आत्मविश्वास पनि छ।
जित्छौँ भन्नेमा हामी आशावादी छौँ। हजुर, धेरै छ। अब ट्रेनिङ पनि त्यही हिसाबले चलिरहेको छ, किनकि हाम्रो ट्रेनिङ पनि अहिले नेसनल क्याम्पमा वान टाइम ट्रेनिङ छ।
त्यो राम्रो पक्ष हो। हजुर।
वान टाइम चाहिँ हामीले उता पुलिस एकाडेमीमा गर्छौँ, अनि वान टाइम चाहिँ हामी जिम आफ्नै पर्सनल गर्छौँ बाहिर मैले।
ए, पर्सनल पनि गरिरहेछ।
सो हाम्रो पर्सनल पनि गरिरहेको छ। सो हाम्रो 3 टाइम ट्रेनिङ चलिरहेको हुन्छ। सो हाम्रो अराउन्ड 7-8 आवर्स एक दिनमा 7-8 घन्टा हाम्रो ट्रेनिङ गरिरहेको छौँ। न्युट्रिसन पनि हामीले अब जो आफ्नै पर्सनलबाट गरिरहेको छौँ अलिअलि,
न्युट्रिसनको कुरा उठ्यो। नेपाली खेलकुदमा चाहिँ खास गरी प्लेयरहरूलाई जुन उपलब्ध गराइने पैसा छ त्यसले चाहिँ खेलाडीलाई न्युट्रिसन पुग्दैन, पर्याप्त डाइट होइन त्यो भन्ने कुराहरू पनि उठ्ने गर्छ। यहाँलाई के लाग्छ?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
त्यो चाहिँ सही हो, उठ्दैन। अब किनकि अब हेर्ने हो भने अब अरूहरूले व्यक्तिहरूले यो प्रोटिनहरू, यिनी प्रोटिनहरू, मल्टिभिटामिनहरू यस्तोलाई नकारात्मक वेमा हेर्छन् कि यो खानु हुँदैन भनेर।
हजुर
बट त्यो नै सबभन्दा इम्पोर्टेन्ट हो। ऊ अब राम्ररी मसल रिकभर भएन भने, राम्ररी बडी रिकभर भएन भने ट्रेनिङ त भोलि गर्न सकिन्न नि त।
हजुर,
अब जस्तो न्युट्रिसन त्यस्तो भोलि पर्फर्मेन्स आउँछ।
इन्टर रिलेटेड कुरा हो यिनीहरू त होइन?
हजुर, अनि त्यही भएर त्यो डायट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। अनि हाम्रो अस्ति 600 थियो भत्ता, त्यो 600 थियो।
हजुर,
अनि त्यसमा वान टाइम ट्रेनिङ थियो, ठिक छ, केही नहुनुभन्दा धेरै बेटर हो, पर्याप्त होइन।
तर पर्याप्त होइन,
पहिला त 300मा पनि गरेको हो पहिला फर्स्ट क्याम्पमा। अनि त्यो अब त्यहाँबाट बढ्दै आइरहेको छ। अब अगाडि दिनमा झनै बढ्यो भने अब टाइम छैन नि त। अब 6 महिना, अब त्यो बिदाहरू काटेर पनि 5 महिना, 5 4.5 महिना हुन्छ।
अब छैन।
अनि त्यो अब चाहिँ अलि अरू राम्ररी ध्यान दिएर अहिले चाहिँ क्याम्प अब 1 गतेबाट क्याम्प सुरु हुने कुरा आइरहेको छ, राम्रो हो।
हजुर
अब जति सक्दो छिटो भएपछि अरू राम्रो हुन्थ्यो, किनकि यति टाइमसम्म क्याम्प लामो चल्दै गयो नि त हाम्रो, अनि बिचमा स्टप भएपछि त्यो गइरहेको पिक हुन्छ नि त हाम्रो, पर्फर्मेन्स राम्रो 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 बढिरहेको हुन्छ।
हजुर।
अब त्यो स्टप, अब त्यो त्यहाँबाट तल झर्दै आउँछ कि बिस्तारै। अब क्याम्प सुरु भएपछि फेरि त्यहाँबाट सुरुबाट सुरु गर्नुपर्छ। अब अरूहरू प्लेयर होलान् जसले खस्न दिएको छैनन्, पर्फर्मेन्स खस्न दिएको छैनन्, ट्रेनिङ गरिरहेको छन्, आफ्नो ठाउँमा गरिरहेको छन्, तर जसले गरेको छैन अब त्यसको त अलिक तल हुनुभयो नि त।
यहाँले चाहिँ अब इन्डियामा पनि लामो समय बस्नुभयो, त्यहाँको स्पोर्ट्स कल्चर पनि थाहा छ यहाँलाई। अहिले अब हाम्रो देशमा पनि नयाँ सरकार आएको छ, नयाँ उत्साहसहित आएको छ होइन। यहाँ चाहिँ खेलकुद क्षेत्रको सुधारको लागि खेलाडीहरूको मनोबल बढाउन सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? के सुझाव दिन चाहनुहुन्छ?
त्यही यस्तो क्याम्पहरू आयोजन गरिदिने, मेन गेम गरिदिने, टुर्नामेन्ट।
क्याम्पहरू, टुर्नामेन्टहरू।
हाम्रो 81मा जुडोमा एउटा मात्रै टुर्नामेन्ट भएको
हजुर हजुर, वर्षभरिमा
वर्षभरिमा, एउटा मात्र। अहिले 82मा पनि एउटा मात्र त भयो, यो 20औँ नेसनल च्याम्पियनसिप।
भर्खर सिनियर्स।
सिनियर्सको जुनियर्सको चाहिँ अस्ति निकोज भयो, यस्तो भइरहेको हुन्छ।
हजुर
तर सिनियर्समा अब हामी त जुनियर पनि इम्पोर्टेन्ट छ, जुनियरबाट नै सिनियर हुने हो।
हजुर
तर सिनियरको पनि अब बाहिर गेम छ नि त, अब एसियन गेम छ, त्यसपछि साफ गेम छ, फेरि ओलम्पिक्स छ। अब त्यसको लागि त सिनियरबाट पनि अलिक फोकस गर्नुपर्छ नि त।
भनेपछि फ्रिक्वेन्टली टुर्नामेन्टहरू भइदिनु पर्यो,
धेरै हेल्पफुल हुन्थ्यो, भएकै छैन, नोको बराबरै छ।
इन्टरनेसनल टुर्नामेन्टहरूमा पार्टिसिपेट गराउनु पर्यो होइन।
हजुर,
भनेपछि यी सुझावहरू तपाईँ दिन चाहनु।
त्यही गेमहरू गराइदिनु पऱ्यो, गेमहरू। अनि स्पोर्ट्समै लाइक अब अरूहरूको हेरेर त हाम्रो धेरै कम छ, लाइक बाहिर त अरूहरूको एकाडेमी नै हुन्छ स्पोर्ट्सको, सबै अलग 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 गेमको चुनेर राखेको हुन्छ। अहिले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ धेरै गाह्रो नै छ अहिले। तर इफ यस्तो क्याम्पहरू भयो भने प्लेयरहरूलाई लाइक अरू राम्रो हुन्छ, अझै पनि राम्रो निक्लिन्छ।
हस्, यहाँलाई आगामी प्रतियोगिताहरूमा सफलता हासिल गर्नुहोस्, शुभकामना छ। हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद।
हस्, Thank you for having me.